हेलो हेलो मधु, कहाँ हो हामी?
साइडमा आज इक्जाम भ्याइयो नि त, घुम्न डेटिङ।
के गर्न आएको त? कोसँग कोसँग? यहाँ पनि रहेछ नि त यिनीहरू त, के हो?
मेरो बोयफ्रेन्डहरू
बोयफ्रेन्ड दुईजना हो अझै।
दुईजना।
बर्घाटभरि फैलाइदिनु होला यो भिडियोलाई चाहिँ। यो गाइस देख्न सक्नुहुन्छ मेला चाहिँ बवाल छ है, सबैतिर सेल सेल लागिरहेको छ। आइदिनु होला, घुमिदिनु होला, किनिदिनु होला सबैहरू। यो व्यापार व्यवसायको लागि खोलिएको मेला हो एउटा, रमाइलो गरिदिनु होला आएर। So hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला गाइज, अनि म पनि एकदम सन्चै छु। अनि भर्खरै सुतेर उठेको गाइज, कस्तो बोल्न नि अप्ठ्यारो लागिरहेको छ। म कहाँ हिँडेको भने आज चाहिँ आफ्नै यो गाउँमा मेला लागिरहेको जस्तो भयो। एक्जाम भएको कारणले जान पाएको थिएन, अनि आज एक्जाम पनि सकियो। सो मेला पनि गइदिउँ भनेर मेलातिर हिँडेको, कहाँ गएँ अनि साथीलाई कुर्दा पऱ्यो, साथीसँग गइदिने हो नि त। अनि त्यही भएर साथीको घर चाहिँ उहाँ देख्न सक्नुहुन्छ। अनि साथी सन्तोष, म अनि लाफा पनि आउँछन् होला, तिनजना भएर चिल हान्नुपर्छ आज मेलामा। के हुन्छ हेर्दै जाऊँ गाइस। अनि के छ र आफ्नै त हो नि, हेर्न सक्नुहुन्छ यहाँ बाख्रा चाहिँ मस्त घाम तापेर बसिरहेको छ, म्याँ गरिरह। म चाहिँ अब यस्तो रेडी भएर हिँडेको, खासै राम्रो त भएन, निन्द्राको तालमा हिँडेको गाइज। मेलामा गएपछि के हुन्छ हजुरहरूलाई देखाइहाल्छु नि गाइज। सो फाइनल्ली गाइज हामी चाहिँ मेला आइपुगेको छौँ, देख्न सक्नुहुन्छ मेला। खासै भिड छैन, हिजो चाहिँ शनिबार लास्ट भिड थियो। हाम्रो सपना चाहिँ हुनुहुन्छ भने चाहिँ हाई गरिदेऊ। अनि हामी मेलामा आइपुगेको छौँ। अब के हुन्छ हजुरलाई मेलामा गएर पनि देखाइहाल्छु मैले। यहाँ त एक्जाम भ्याइ गएर मेरो साथीहरू पनि आउनुभएको छ सबैजना। अब फ्रेस हुनु पऱ्यो नि, पढ्दा पढ्दा बोर भएको होला सबैजना। अनि म चाहिँ मैले छुट्टै माइक लगाएको छैन कि, अनि त्यो भएर आवाज पनि बढी, बाहिरी आवाज पनि बढी आइरहेको छ होला मेरोभन्दा बढी। देख्न सकिन्छ केटीहरू चाहिँ दामी दामी छन्, यता पनि छन्, यता पनि छन्, मिठो पारामा छन्। जता हेऱ्यो नि जति हेऱ्यो नि केटीहरू चाहिँ रन्ने छन् गाइज। यो देख्न सक्नुहुन्छ यो चाहिँ मेला भयो हाम्रै बर्दघाटमा रहेको मेला। यता चाहिँ पार्किङ सिस्टम, टिकट काट्न चाहिँ यता जानुपर्छ, टिकट काट्न जाऊँ पहिला। आऊ डिस्काउन्ट हुन्न, डिस्काउन्ट स्टुडेन्ट हो नि त हामी। मोबाइलमा छ
ना
अरू न
म्याम, हामीले काटिसकेको।
कस्तो गर्यो है तिमीहरूले एक्जाम?
हामी फेरि ब्याग दिन जाने सँगै, जान्छु कि नै तिमी?
पाँचवटै? म त जान्न भयो,
ब्याग दिन जान्नौ, जामकै सँगै।
पाँचवटै लाग्छ यार बेइज्जत
पाँचवटा त लाग्दैन कि, एउटा एउटा गर्छ।
अन गरे हौ, नदेऊ न।
हाई भनिदिउ न। एक्लै आएको? किन एक्लै आएको त? किन एक्लै आएको? हाम्रो सुजुकी जापानदेखि जस्तो आएको छ, देख्न सक्नुहुन्छ।
फ्रीमा जापान जान पाइन्छ कि नै?
दिदी हजुरको नाम भनिदिनु त, के को लागि दिनुभएको यो हामीलाई?
मेरो नाम पुष्पा चापागाई। यो जापानिज, कोरियन, अस्ट्रेलियाको लागि ल्याङ्ग्वेज सिक्ने अनि जाने।
हजुरले पनि सिक्नु भयो?
हजुर
हजुरको कहिले जाने त?
50,000मा
जाने हो, भोलिको फ्लाइट छ मेरो
भोलिको फ्लाइट छ।
कहाँ छ नि यो कलर त्यहाँ?
यहाँ लक्ष्मीनगरमा।
हामीलाई डिपेन्डेन्टमा लैजानु है,
तपाईँ जानु भयो, म जान्छु कि।
डिपेन्डेन्टमा लैजानु है। गाइज हामी आज हाम्रो बर्दघाटको कति औँ अरे, कति उत्सव अरे,
पाँचौँ
पाँचौँ
पाँचौँ मेलामा होइन आइरहेको छौँ।
मेला।
एकदम राम्रो रहेछ मेला।
मेला ठिक छ।
इन्जोय गर्दै गर्नु होला होइन, कस्तो लाग्छ भनिदिनु होला होइन,
भनिदिनु होला हाम्रो
आउने 11 निर्माया माया नमार है।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु होला,
आज हामी एक्जाम भ्याएर टक्क लाएर हामी मेला घुम्न आइरहेको छौँ। सबै लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला हाम्रो मेलालाई होइन, इन्जोय हानिदिनु होला, रमाइलो गर्छौँ हामी होइन।
इन्जोय हानिदिनु होला। त्यही गाई कहाँ गइदियो नि तिमीको मामासँग भुले क्या, ऊ त्यहाँ बस्नुभयो नि।
को मामा यसरी यहाँ डिजाइन पनि गर्न पाइन्छ कपालको।
जुत्ताहरू पाइन्छ यहाँ चाहिँ, जुत्ताहरू
सेलमा मेला अफर आयो, लेडिज जेन्ट्स गोल्ड स्टार जुत्ता आयो।
सेलमा सेलमा अरे, सेल सेल सुनाइदिएको के। हेलो के छ साथी, ठिक छ नि?
ठिकै छ, ठिकै छ, ठिक छ।
कहाँ हो त हामी? कहाँ हो त?
हामी
के छ
कहाँ हो, के गर्दैौ हामीले?
यहाँ भ्लग हामी घुम्न आएको, सामग्री जान लाग्यो अब घरतिर।
होटलमा काम गर्न लागेको त मोटाइदेखा नै।
के हो त यो किनेको?
यो कप हो, कप
कसको लागि?
बिहान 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 चिया खानलाई,
आफ्नै लागि चियालाई
चिया खानालाई को कहाँको
कफी खानलाई।
हामी सब भ्लग गर्दै हो अवस्था।
ब्लगरहरूको सही हो। ल तिमी पनि गरिदिउँ ल।
ल
ल भयो, पोज देऊ नि त एउटा, पोज देऊ के।
ठिक छ,
ल
ल जाऊ।
साँचो हाल हालै म।
कति मोटाएको तिमी फेरि?
हजुरहरूलाई मैले ड्रोन सट पनि हालिदिन्छु, ड्रोन सटको पनि इन्जोय गर्न सक्नुहुन्छ। मैले ड्रोन सट चाहिँ फर्स्टमै हाल्छु।
भलो गर।
अनि ड्रोन सट मेरो आफ्नै ड्रोन सट त होइन, एउटा दाइको ड्रोन सट हो। दाइको ड्रोन सट भए पनि मैले उहाँको पर्मिसन लिएर ड्रोन सटको भिडियो पनि हालिदिन्छु। भिडियोलाई राम्रो गराउनको लागि सबै भिडियोहरू इन्जोय गर्नु होला है। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe. अनि सब्सक्राइब गरेपछि लाइक कमेन्ट सेयर सबै हानिदिनु होला, बर्खाटभरि फैलाइदिनु होला यो भिडियोलाई चाहिँ। यो गाइस देख्न सक्नुहुन्छ मेलाको बवाल छ है, सबैतिर सेल सेल लागिरहेको छ। आइदिनु होला, घुमिदिनु होला, किनिदिनु होला सबैहरू। यो व्यापार व्यवसायको लागि खोलिएको मेला हो एउटा, रमाइलो गरिदिनु होला आएर। अनि यहाँ चाहिँ दलदले छ पुरै, यो ग्राउन्ड हो कि यो एउटा जोडीको 500 जोडीको 500 भनिरहेको छ यहाँ चाहिँ। होइन, लड्कीहरू चाहिँ बबाल बबाल छन्, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो भिडियो हेर्नुभएको छ भने माइन्ड नगरिदिनु होला लड्कीहरूले पनि। यो भिडियो एउटा इन्जोयको लागि बनाएको भिडियो हो गाइज। सर्पिङ भयो त्यो, यो चाहिँ डुवा भयो गाइज। अनि यो चाहिँ के हो, यत्तिकै जाने चढ्ने मात्रै हो। अनि यो चाहिँ रेल भयो। अनि यो आइसक्रिम भयो गाइज, थाहा होला यो आइसक्रिम हजुरहरूलाई। अनि यो केटाकेटीको लागि भयो यहाँ चढेर घुम्नको लागि। अनि सो गाइज आज चाहिँ कन्सर्ट पनि छ है। अनि कन्सर्टमा चाहिँ हाम्रो कन्सर्टमा को आउने अरे,
आज हाम्रो परमेश खरेल होइन, अनि रचना रिमाल,
अनि उहाँहरूको कन्सर्ट पनि हेर्न सक्नुहुन्छ।
परमेश खरेल र रचना रिमालको आज हामी हेर्न आइरहेका छौँ होइन। रमाइलो हुन्छ।
रमाइलो हुन्छ, भिडियो लास्टसम्म हेर्नु होला।
चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ आज।
यो हेलो मधु, कहाँ हो हामी,
साइडमा आज इक्जाम भ्याइयो नि त, घुम्न डेटिङ।
के गर्न आएको त? कोसँग कोसँग? यहाँ पनि रहेछ नि त, यिनीहरू त के हो?
मेरो बोयफ्रेन्डहरू
बोयफ्रेन्ड दुईजना हो अझै यहाँ मामी कहाँ दुइटालाई लिएर आएको त नि एक्लै भएर।
दुईजना। कतिबाट आएको? फर्स्ट इयरको मात्र।
ल तिमीहरूको नाम सोधौँ, तिम्रो नाम कहाँदेखि हो तिमी?
मेरो नाम रूपा अधिकारी। मेरो मधु। मेरो कविता पाण्डे। म गणप्रीतबाट आएको आज मेला हेर्नलाई।
तिमी
म चाहिँ थाहा भएन है।
थाहा भएन। ल ओइ म गएँ। सो सबै आएर नि हाम्रो आज हाम्रो क्लासको साथीहरू चाहिँ रमाइलो भइरहेको छ अहिलेसम्म है। रमाइलो हुन्छ पनि, रमाइलो गराउने हो गाइस आफैले हुने भन्दा कुरा गर्ने पहिला कुरा। अनि हाम्रो चाहिँ यो चाहिँ स्टेज भयो गाइस, यहाँनिर चाहिँ आउँछन्, अझै डान्स भइरहेको छ, देख्न सक्नुहुन्छ, राम्रो डान्स भइरहेको छ। अनि यहाँ चाहिँ नास्ता खानको लागि व्यवस्था यता पनि छ। अनि यो हाम्रो नेपालको पुराना घरहरू, पहिला पहिलाको जमानाको घरहरूको यो भयो होइन, ढेके तमोकाहरू यसरी भयो, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो पहिलाको जमानाको घरहरू यस्तै टाइपको हुन्थ्यो, अहिले चाहिँ यो लोप भइसकेको छ। र अनि देखाउनको लागि हाम्रो पुर्खाौली यस्तो थियो भनेर देखाउनको लागि बनाएको हो गाइस।
बोल्नु भएको छ नि।
सो हामी चाहिँ अब नेपाली पुर्खौली पुरानो घरभित्र जान गइरहेको छौँ, हेर्न सक्नुहुन्छ।
ओके, तपाईँको स्कोर आज, ओके स्कोर तपाईँलाई आज धेरै म दिन सकिनँ आज है, 6.5 मात्र है।
यो चाहिँ पुरानो जमानाको घर भयो गाइस, कस्तो छ कमेन्ट डाउन। हेर्न सक्नुहुन्छ पुरानो घर है, यहाँ पुरानो घरभित्र माथि चाहिँ उस लगाइरहेको छ।
तालको नम्बर त 6.59।
ठिक छ गाइस,
श्री सुन्दर सर प्लिज, यहाँलाई कस्तो लाग्यो हाम्रो गौरव धितालको प्रस्तुति?
तिमी गएकै छैनौ भित्र?
Welcome back.
गयो, कस्तो लाग्यो?
र जस्तै अब स्टार्टिङदेखि तपाईँले भन्नुहुन्थ्यो सर, यो 15 मात्रै त खालि भोटको मात्रै वाइवाई हुन्छ, हामी ट्यालेन्टको कदर हुने हो भन्नुहुन्थ्यो नि।
सबको भिडियो हालिदिन्छु मैले युट्युबमा।
हेलो, कहाँ हो हामी?
हामी परदेशतिर
सबै आयो नि त आज मेलामा सबै साथीहरू।
सब साथीहरू हेलो।
कस्तो लागिरह्यो? रमाइलो भइरह,
रमाइलो।
रमाइलो भएन?
के रमाइलो भयो। खासै राम्रो भएन, रमाइलो भएन, एक्जामको टेन्सन लाग्यो।
रमाइलो भयो कि नै? टिकटक भनेको यस्तो हुनपर्छ है। टिकटक चाहिँ बबाल देखिरहेको छ। टिकटक सबलाई भाइरल गराइदिने हो आज। सब भाइरल हुन्छन् क्या, सबै भाइरल आज, सबै भाइरल भयोभरको सबै भाइरल आज, भाइरल। यसको अनुभव देखाउँछु हजुरलाई माथि गएपछि कस्तो हुन्छ भनेर।
को यता आऊ, त्यहाँ जाला फेरि।
किन त भए पुग्यो यार। खेल्दिने हो, खेल्दिने हो,
खेलिदियो खेलिदियो खेलिदियो, ठोका हेरौँ, ठोका यता।
खेल्ने हो नि। झर्दिम झर्दिम।
के हो रे?
हामी चाहिँ बसिसकेको छौँ गाई, देख्न सक्नुहुन्छ हजुरले। अब चाहिँ रैला हान्नुपर्छ गाई, रैला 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 हान्नुपर्छ रैला। के यस्तो लचक लचक हल्लिरहेको यार, के यस्तो हल्का हल्लिया त गाई यार। ड्याङ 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 ड्याङ। क्या हल्ला हल्ला। अब सुरु भयो। ए हर ए हर देख्न सक्नुहुन्छ गाइस कस्तो भइरहेको छ, लास्टै भइरहेको छ, अस्ति भइरहेको छ, कस्तो भयो, सिधै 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 सिधै।
सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई मलाई के ल्याइदिनु भएको छ? अनि त्यो छोरो आमातिर पुग्छ। दिनभरि काम गरेर आएको छोरालाई आमाले सोध्छिन्, बाबु खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, जन्म दिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्म दिने आमाको लागि ताली बजाइदिनु होला। युवाहरूका लागि यहाँ कार्यक्रम गर्न धेरै कलाकार हुनुहुन्छ, बुढा आमाको लागि मैले कुरा गर्छु।
नेपालमा विश्वका वरिष्ठ डक्टरहरूले हेरिरहनु भएको रहेछ।
सो गाइस अब हजुरहरूलाई मैले रचनासँग भेटाइन्छु, लाइफमा भेटाइन्छु। अब
त्यो बिमारी ठिकै हुन सकेन, बेहोसको बेहोस, कति 48 दिनसम्म बेहोस भएको मान्छे उसलाई लास्टमा कस्तो भने सोध्नुभयो कुनै गीत सुन्थ्यौ भन्दाखेरि के सुन्नुहुन्थ्यो भन्दा मलाई सबै मनपर्छ, सबैभन्दा मनपर्ने गीत कुन हो भनेर उहाँले यो गीतहरू सुन्नुहुन्थ्यो, गइरहेको हुन्छ।
हेर्न सक्नुहुन्छ हाम्रो रचनाजी आउँदै हुनुहुन्छ उतादेखि। अब उहाँसँग हामीले फेस टु फेस कुरा गरौँ, कुरा गर्न पाउनुहुन्छ कि नै, गार्डहरू हुनुहुन्छ, अब के हुन्छ एउटा कुरा गरौँ, हात मिलाऊँ, मिलाउनुहुन्छ कि नै के हुन्छ है। हेलो रचनाजी, हेलो।
एउटा गीत सुनाउनु भएको, त्यो गीत ठुलो साउन्डमा सुनाएपछि उसलाई होस आयो सन्चो भएको रहेछ।
ल गइसक्नु भयो, सिक्युरिटी गार्ड भएको भएर उतै भेट्न पाइएन हामी।
त्यस कारण सङ्गीत यसो सुन्नु भन्दै प्याक प्ले गरिदिनु।
अति भिडभाड भइसकेको देख्न सक्नुहुन्छ भएको लागि।
कम छ बर्खातमा।